अघोषित नाकाबन्दी भयो नि त। नाकाबन्दी हुँदा नि नसुन्ने मान्छे भनेको केपी ओली हो क्या। सलाम ठोक्छु म त दुई हातले।
केपी ओलीलाई सलाम छ तपाईँको।
एकदमै केपी ओली एकदमै होइन, एकदम फरासिलो मान्छे क्या, एकदम फेरि
यस्ता नेताहरू हुनुपर्छ नेपालमा।
एकदम किन जनताको कुरा बुझ्ने कि उहाँले टिकटक धेरै समयदेखि बन्द थियो नि, उहाँ आउन साथ खोलिदिनु भयो,
जस्तो टियु खेल मैदान अहिले बन्दैछ।
बन्दैछ, त्योमा आउँदै थिएँ म त्यहाँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म क्षेत्रमा पनि निकै अतुलनीय सहयोग पुर्याउनु भएको छ हैन?
अनि म एउटा कलाकार भएको हिसाबले केपी शर्मा ओली मलाई किन मनपर्छ भने होइन, उहाँले कलाकारहरूलाई एकदम माया गर्नुहुन्छ कि गल्ती गरेको छैन भने छुट्नु पऱ्यो, गल्ती गरेको छ भने होइन जानु पऱ्यो जेलमा। तर अहिले कहिले पोखराबाट बुटोल, बुटोलबाट अहिले काठमाडौँ, काठमाडौँबाट चितवन पनि लाँदैछ भने सुनेको छु, फेरि पोखरा जाने होला होइन, पुरा फन्को लाग लागेछ। यो प्रजातन्त्र, लोकतन्त्र अथवा गणतन्त्र भनौँ न आएपछि मलाई सबभन्दा मनपर्ने प्रधानमन्त्री भनेको होइन एउटा प्रचण्ड नै हो, केपी शर्मा ओली नै।
दोस्रोमा केपी शर्मा ओली, पहिलोमा प्रधानमन्त्री प्रचण्ड।
मलाई शेरबहादुर देउवा नै मन पराएको थियो, कहाँनिर भने होइन, मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु यो कुरो होइन। जब उहाँ अहिले के के मतलब भएन क्या, भविष्यमा पछि केपी शर्मा ओली जस्तै अहिले पनि मैले घर घरमा मान्छेहरूको कोही साथीहरूको जाँदा होइन राजाहरूको फोटोहरू राखेको देख्छु कि म। कलेज पढ्ने विद्यार्थीहरूले भन्थ्यो केपी बा I love you भन्थ्यो क्या, तर अहिले पछिल्लो समयमा अलिकति चेन्ज भएको छ नि त्यो कुरो। त्यो चिजलाई होइन फेरि म माथि ल्याउन अनुरोध गर्न चाहन्छु, किनभने बालेन छ त्यति त्यो सिँगौरी खेलिरहनु जरुरी छैन, किनभने केपी शर्मा ओली भने धेरै माथिको मान्छे हो क्या, त्यो कारणले होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो दाइ उहाँको काम चाहिँ?
मलाई त दामी लागिरहेको छ, मलाई केपी ओली एकदम मनपर्ने मान्छे हो, साँच्चै नै हो।
केपी ओली मनपर्छ तपाईँलाई?
उहाँले होइन केही न केही एउटा जनताहरूले स्पष्ट रूपमा देखिने गरी पनि गरिदिनुहुन्छ कि, जस्तै टिकटक धेरै समयदेखि बन्द थियो नि, उहाँ आउन साथ खोलिदिनु भयो,
जस्तो टियु खेल मैदान अहिले बन्दैछ।
बन्दैछ, त्योमा आउँदै थिएँ म त्यहाँ। जस्तै टिकटक टियु मैदान बनाएपछि खेलाडीहरूलाई फाइदा भयो, टिकटक खोलेर मान्छेहरू कैयौँ डाँडेहरूले जब यो बन्द गराएको थियो नि, कैयौँ मान्छेले पैसा कमाइरहेको थियो टिकटकबाट, त्यो कारणले होइन टिकटकमा केही गर्न नसक्ने मान्छेहरूले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ एकदम बधाइदिएको थियो क्या टिकटक बन्द गराएकोमा।
हो।
तर टिकटकबाट धेरैले रोजगारी पाइरहेको थियो। जस्तै फिल्मकै कुराहरू, पूर्णबहादुरको सारङ्गीले अहिले ऐतिहासिक रेकर्ड बनायो, त्यसको एक मात्र कारण भनेको टिकटक हो क्या। टिकटकमा जब त्यो किनभने पूर्णबहादुरको सारङ्गी 2 दिनसम्म हल पनि पाएको थिएन, सो पनि धेरै थिएन, मान्छे पनि थिएन, आइतबार फेर लाखो भइसकेको थियो। तर शुक्रबार र शनिबार टिकटकमा त्यो बच्चाहरू रुवाको, बुढाबुढीहरू रुवाको, युवा युवतीहरू रुवाको यस्तो भाइरल भइदियो कि होइन, आइतबारदेखि फिल्मले फाँडिदियो। अहिलेसम्म ऐतिहासिक रेकर्ड मेरो विचारमा पूर्णबहादुरको सारङ्गी पहिलोपटक 100 करोडसम्म पुग्छ नेपाली फिल्म, टिकटकको कारण हो क्या।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म क्षेत्रमा पनि निकै अतुलनीय सहयोग पुर्याउनु भएको छ हैन?
अनि म एउटा कलाकार भएको हिसाबले केपी शर्मा ओली मलाई किन मनपर्छ भने होइन, उहाँले कलाकारहरूलाई एकदम माया गर्नुहुन्छ कि उहाँ फेरि सबैको हेर्नु पनि हुन्छ अरे। फेरि मलाई उहाँको एकदम नजिकका नजिकका मान्छेले भन्नुभएको थियो क्या, मेरै इन्टरभ्यू कति हेर्नुहुन्छ अरे उहाँले होइन, बस्नेत काजी खरो छ कडा छ भन्नुहुन्छ अरे। अनि मलाई के एउटा त्यो टिकटक खोल्न मलाई मन परायो, जस्तै टियुको मैदान भयो, जस्तो पहिला भने जो 72 सालको भुइँचालोले मान्छे नेपालीहरू एकदम थिलथिलो अवस्थामा हुँदाखेरि अघोषित रूपमा केही नेताहरूले हाम्रो सिमानामा आन्दोलन गरिदियो, अघोषित नाकाबन्दी भयो नि त। नाकाबन्दी हुँदा नि नसुन्ने मान्छे भनेको केपी ओली हो क्या। सलाम ठोक्छु म त दुई हातले।
केपी ओलीलाई सलाम छ तपाईँको।
एकदमै केपी ओली एकदमै होइन, एकदम फरासिलो मान्छे क्या, एकदम फेरि
यस्ता नेताहरू हुनुपर्छ नेपालमा।
एकदम किन जनताको कुरा बुझ्ने कि उहाँले मान्छेले बुढापाकाले भन्छ नि देश खाएर शेष भयो भन्छ नि, केपी ओली मलाई देश खाएर शेष भएको जस्तो लाग्छ क्या। हरेक कुराको ज्ञान छ क्या, उखान कतिले उखाने पनि भन्नुहुन्छ होइन, तर उखाने कति ठाउँमा सठिक ठाउँमा प्रयोग गर्नुहुन्छ क्या उहाँले। फिल्म लाइनमा आउने हो भने त होइन, हरिवंश आचार्यले सक्दैन उहाँलाई कमेडीमा, कोही पनि कलाकारले सक्दैन जस्तो लाग्छ। र हरेक चिजमा जस्तै होइन, अनि एउटा चिज चाहिँ केपी शर्मा ओलीलाई होइन एउटा नेपाली नागरिकको हिसाबले एउटा सल्लाह सुझाव चाहिँ दिन चाहन्छु होइन। मैले अझ कति इन्टरभ्यूमा पहिला पहिला भनेको छु नि, उहाँले आफ्नो मान्छेलाई चाहिँ एकदमै च्यापेर राख्नुहुन्छ कि, त्यो एकदम राम्रो पछि। नत्र प्रायः जसो नेताहरू त होइन काम लागुन्जेल के आडो ठाडो भन्ने एउटा के उखान भएको जस्तै होइन, काम लागुन्जेल नमस्ते गर्दै पुग्ने चुनावी बेलामा होइन, अरू बेलामा पछाडि फर्काएर चाकुमा फुक्क लात हान्ने टाइपको हुन्छ क्या अधिकांश।
तर केपी ओली त्यस्तो हुनुहुन्न।
छैन केपी शर्मा ओलीले होइन, हुन त केपी शर्मा ओलीसँग मेरो त्यसरी लामो कुराकानी भेटघाट त्यसो भएको छैन होइन, तर मेरो साथीहरू छन् नि त उहाँको नजिकका, मेरो कैयौँ दाईहरू उहाँको एकदम नजिक हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि त्यो मैले धेरै उदाहरण दिन्छु कि त्यो कुखुराको पोथी हुन्छ नि, पोथीले आफ्नो चल्लाहरूलाई पखडाले छोपेर राखिरहेको हुन्छ नि, तातो बनाएर चिलहरू आयो भने पनि होइन क्वाक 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 गर्दै बच्चाहरूलाई बोलाउँछ अनि छोपेर राख्छ क्या। चिल गिद्धसँग कुखुराको पोथीले सक्दै सकेन भने पनि फाटेर जान्छ क्या।
आफ्नो चल्लाहरू बचाउनलाई के। केपी शर्मा ओलीको यो बानी एकदमै राम्रो छ, त्यो पनि मलाई एकदमै मनपर्छ होइन। तर एउटा मेरो सुझाव चाहिँ के छ भने होइन, अलिकति कति ठाउँमा चाहिँ होइन, अब सायद उहाँको आसेपासेहरूको अलिकति सल्लाह सुझाव त्यस्तो हो कि होइन, राम्रा मान्छेहरूलाई चाहिँ होइन यो कारबाही गर्ने अथवा होइन अलिकति हटाउने, मैले कुरा गरेँ कुलमान घिसिङको, त्यस्तो चिज चाहिँ गर्नुहुन्न। किनभने पहिला पनि केपी शर्मा ओलीजी 3.5 वर्ष प्रधानमन्त्रीको रूपमा चलाउनु भयो होइन, तर जाने बेलामा उहाँले कुलमान घिसिङलाई हटाउँदाखेरि होइन धेरै जनताहरूले आलोचना गरे नि त। त्यो कारणले गर्दा किन कुलमान घिसिङ, यदि कुलमान घिसिङले भ्रष्टाचार गरेको छ भने होइन कारबाही गर्नुपर्छ, नराम्रो गर्ने त गर्नु पऱ्यो नि त। तर उहाँले होइन एउटा हामी सम्पूर्ण नेपालीहरूलाई होइन 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भइरहेको बेलामा मुक्त गराएको मान्छे हो नि त कुलमान घिसिङ होइन। यस्ता मान्छे अरू पनि थुप्रै जसले आफ्नो आफ्नो सेक्टरमा राम्रो काम गर्छ नि उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने हो क्या, दुरुत्साहन गर्ने होइन भन्ने त्यो एउटा सुझाव दिन चाहन्छु। यदि मैले कुनै दिन अब फेरि भेट भयो भने पनि होइन अब केपी शर्मा ओलीजीलाई चाहिँ त्यही नै भन्ने हो, भेटेर त्यही भन्छु।
भेटेरै त्यही भन्नुहुन्छ।
मैले पहिला प्रचण्डजीले हाम्रो प्रधानमन्त्री उहाँ हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दा पनि होइन मसँग अरू पनि मान्छेहरू, मेरो छोरो पनि गएको थियो, अरू मिडियाका को थियो साहिल केसी थियो होइन, त्यहाँ पनि मलाई प्रचण्डजीले, उहाँ पनि मलाई एकदम राम्रो लाग्ने मान्छे हो क्या, म त उहाँको त फ्यानै हो प्रचण्डको पनि। उहाँले तपाईँलाई हामीले हाम्रो तर्फबाट के गर्नु पर्छ, किन मैले एकदम सपोर्ट गरिरहेको थिएँ नि त माओवादीलाई, प्रचण्डलाई, नारायण काजी श्रेष्ठलाई होइन, मलाई हाम्रो तर्फबाट के सहयोग गरेको थियो एकदम।
त्यति बेला सरकारले पनि काम गरेको थियो।
माओवादी त जतिचोटि चारचोटि सरकारमा आयो, चारचोटि राम्रो काम गरेको छ कि माओवादीले। अझ प्रचण्ड तीनचोटि प्रधानमन्त्री बन्नुभयो, एकदम स्पष्ट रूपमा देखिने तालले काम गर्नुभएको छ उहाँले पनि। बाबुराम भट्टराई हुँदा पनि भएको छ माओवादीको बेलामा। अनि प्रचण्डजीले पनि मलाई त्यो बेला भन्दाखेरि मलाई केही पनि चाहिँदैन, देशलाई राम्रो गरिदिनु भयो भनेको थिएँ। मसँग जाने मान्छेहरूले होइन यति करोड माग्न, त्यो ठेक्का माग्न, ऊ माग्न भनेर मलाई भनिरहेको थियो कि मैले अँ केही पनि भनेन। त्यो बेला जब कि मेरो धुमफो भन्ने फिल्मको पैसा विकास बोर्ड, चलचित्र विकास बोर्ड र सञ्चार मन्त्रालय अन्तर्गतै पर्छ नि त, उनीहरूले मेरो पैसा खाइरहेको थियो, त्यो कुरा छ मैले गरिनँ के।
देशको चिन्ता तपाईँलाई।
देशको चिन्ता। अनि अर्को कुरो, मैले यत्रो माओवादीलाई, प्रचण्डलाई, नारायण काजी श्रेष्ठ अथवा त्यो बेलाको हाम्रो सुदन किराँती जसलाई सपोर्ट गरेको थिएन, मलाई चाहिँ के लाग्छ भने होइन आफूले आफूलाई माग्ने होइन क्या, किनभने त्यहाँ त म अन्यायमा परेको थिएँ नि त। विकास बोर्डले किनभने 3-4 वर्षदेखि हलहरू बन्द थियो, कसैले फिल्म चलाउनु मानिरहेको थिएन, र सुरुमा जसले चलाउँछ त्यसलाई 15 देखि 25 लाख कति दिने भनेर उहाँ घोषणा गर्नुभयो। त्यसपछि म आयो नि त धुमफो। अनि पछि जहाँ पनि राजनीतिका झोले जान्थे, 1 वर्ष 1.5 वर्ष 2 वर्ष पछि मेरो धुम्फो चलेपछि होइन 2 वर्षपछि चल्ने फिल्मलाई पनि पैसा बाँडियो अरे के। त्यो त सुरुमा चलाउने डाँडाको बर्फी बल, धुम्फो, अरू पनि कति कति फिल्म थियो होइन, उनीहरूलाई त्यो आएको पैसा हो नि त, त्यो खाइदियो के। त्यो चाहिँ मैले के सोचेको थिएँ नि, माओवादी अथवा प्रचण्डजीहरूले होइन जयकिशन बस्नेतलाई यस्तो अन्याय अत्याचार परिरहेछ, यसको दिनुपर्छ भन्ला भन्ने सोचेको थिएँ कि म आफूले चाहिँ भनिनँ के। अनि त्यो बेला मलाई धेरै साथीहरूले भन्यो कि तैँले जति प्रचण्ड, माओवादी, नारायण काजी श्रेष्ठ, सुदन किराँतीको बखान गर्छस्, एकदम पासै बोल्दा थिएँ मेरो इन्टरभ्यूले एकैचोटि 100वटा 150वटा क्यामेरा बोलाएँ मैले, हरेक प्रेस मिटमा त्यो गरेँ नि त। मलाई भन्दै कि मेरो साथीहरूले तैँले यतिकै चिज केपी शर्मा ओलीलाई गरायो होइन त अहिले कहाँबाट कहाँ पुग्थिस् भनेर भन्छ कि मलाई अहिले पनि, कहाँबाट कहाँ पुग्नु त पुग्थेँ होइन, तर मलाई पुग्नु छैन। मैले अघि भनिहालेँ, मैले धुम्फोमा मलाई अन्याय अत्याचार हुँदा पनि मैले होइन प्रचण्डजीसँग मेरो त्यत्रो भेटघाट, लामै समय भेटघाट हुँदा मैले एक शब्द पनि निकालिनँ कि, किनभने उहाँहरू माथि बसिरहेको मान्छे उहाँहरूले हेर्नुहुन्छ, हामी त उहाँहरूको जनता हो नि त, हामी त उहाँहरूको बच्चा बच्ची हो। बच्चा बच्चीहरूलाई कोहीलाई तल, कोहीलाई माथि, कोहीलाई काखा, कोहीलाई पाखा गर्नु भन्ने मलाई छ नि त, थियो होला भन्ने सोचे भएन। विकास बोर्डमा दुईवटा चेन्ज भइसक्यो, पहिला दयाराम दाहाल, भुवन केसी, अहिले आएर दिनेश केसी आउनु भएको छ। तिनवटा विकास बोर्डमा अध्यक्ष चेन्ज भइसक्यो, सूचना तथा सञ्चार मन्त्रालयमा तिनवटा मन्त्री आइसक्नु भयो होइन, अझसम्म पनि मेरो पैसा आएको छैन। मलाई अलिअलि जहाँसम्म लाग्छ होइन, केपी शर्मा ओलीकै पालामा त्यो पैसा मेरो आउँछ कि जस्तो लागिरहेको छ मलाई।
ए तपाईँलाई त्यो लाग्यो अहिले?
लाग्छ मलाई, किनभने होइन केपी शर्मा ओलीको मैले नजिकै मान्छेहरूले सुनेको छु होइन, उहाँले सामाजिक सञ्जालमा के के भइरहेको छ उहाँले हेर्नुहुन्छ अरे कि।
ए
इनकेस मेरो भाग्यमा अलिकति बलाएर छ भने हाम्रो ओलीज्यूले यो इन्टरभ्यू हेर्दै भने सिक्दैन,
हो।
ए हाम्रो जयकिशन बस्नेत लाई यदि यस्तो के अरे अत्याचार भएर रहेछ। म यत्रो मिडियामा बोल्ने मान्छे, सार्वजनिक मान्छे, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा मेरो नाम अग्रपन्थीमा आउँछ होइन। फिल्म त छँदै थियो, म्युजिक भिडियोमा त्यत्तिकै व्यस्त छु, सामाजिक सञ्जालमा यत्तिकै व्यस्त छु, मेरै पैसा खान्छ भने होइन अरू साधारण कलाकारहरू, निर्माता निर्देशकहरूको हालत के होला होइन, यो चिज ढाँटे होइन। केपी शर्मा ओलीज्यूले यो इन्टरभ्यू हेर्नुभयो भने होइन भोलि मलाई बोलाउनुहुन्छ कि, यति चाहिँ म कन्फिडेन्ट छु फेरि, किनभने म कसैलाई अन्याय अत्याचार गर्दिनँ।
त्यसो भए तपाईँलाई पनि लाग्छ केपी शर्मा ओली निकै शक्तिशाली प्रधानमन्त्री हो यो देशको?
शक्तिशाली त प्रधानमन्त्री भन्नासाथ शक्तिशाली यत्तिकै भइहाल्यो। राष्ट्रपति त होइन, एउटा थपना जस्तो मात्रै छ, कार्यकारी त प्रधानमन्त्री नै हुन्छ नि त।
होइन, यो देशको प्रधानमन्त्री त धेरै भयो नि त, माधव कुमार नेपाल पनि भयो, झलनाथ खनाल पनि भए।
प्रधानमन्त्रीहरूमा मलाई एकदमै अब म जन्मेर यत्रो भइसकेँ होइन, अब यो प्रजातन्त्र, लोकतन्त्र अथवा गणतन्त्र भनौँ न आएपछि मलाई सबभन्दा मनपर्ने प्रधानमन्त्री भनेको होइन एउटा प्रचण्ड नै हो, केपी शर्मा ओली नै।
दोस्रोमा केपी शर्मा ओली, पहिलोमा प्रधानमन्त्री प्रचण्ड।
मलाई शेरबहादुर देउवा नै मन पराएको थियो कहाँनिर भने होइन, मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु कुरो होइन। जब उहाँ प्रधानमन्त्री बनेर आउनुभयो नि, उहाँले कुलमान घिसिङलाई फेरि पुनः नियुक्ति दिनुभयो कि, त्यो बेला मैले वाह शेरबहादुरजी वाह भनेर ताली नै बजाइदिएँ कि। कुनै दिन भेट्यो भने होइन म त उहाँलाई अगाडि नै ताली बजाएर उहाँलाई होइन धन्यवाद दिन्छु कि।
अब हामी अन्तिममा पनि छौँ जय सर। अब प्रधानमन्त्री केपी शर्मा ओलीले जुन रूपमा अहिले पछिल्लो समय काम गरिराख्नु भएको छ, टियु मैदानदेखि लिएर थुप्रै काम भइरहेछ अहिले, के भन्नुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ?
भइरहेछ। त्यही हो एकदम होइन, उहाँ देश बुझेको जनता बुझेको मान्छे हुनुहुन्छ केपी शर्मा ओलीजी होइन। अब त्यो आसेपासेको कुरा सुनेर त्यो काम गर्ने मान्छेहरूलाई होइन कुलमान घिसिङलाई हटाउँछु, उसलाई हटाउँछु, उसलाई राख्छु भन्नेतिर नलाग्नुहोस्, देश बनाउनुहोस्, त्यति भन्न चाहन्छु। किनभने जस्तै यो अघि हाम्रो सुरुमा कुरा आयो नि यो त्यो उता कम्बोडियाको एउटा चिज मलाई भन्नै मन थियो, त्यो के भने होइन, केपी शर्मा ओली अब उमेरमा कति भयो अन्दाजी?
हुनुभयो होला उहाँ लगभग 70 पुग्नुभयो।
70 प्लस त होला नि, पाँच 70 प्लस त भयो होला।
2008 सालको।
अनि एउटा कुरो एकदम उहाँ एकदम वृद्ध अवस्थामा हुनुहुन्छ। हाम्रो केपी शर्मा ओलीजीको श्रीमती हाम्रो के शाक्यजी, उहाँ पनि जस्तो राधिका शाक्य, उहाँहरू एकदम 72 हुनुभयो,
राधिका शाक्य 72 वर्षको हुनुभयो उहाँ। हजुर।
73 भयो।
73, ए ल भनेर 70 ओभर भने त्यही उहाँहरू दुईजना वृद्ध अवस्थामा हुनुहुन्छ होइन। उहाँहरूको पहिलो कुरो सन्तान पनि छैन। 32 अरब कम्बोडियामा केपी शर्मा ओलीले किन जम्मा गर्यो भन्ने चाहिँ मलाई जहिले पनि प्रश्न उठ्छ कि आउँछ आयो मिडियामा होइन। अब केपी शर्मा, अनि अर्को कुरो होइन, केपी शर्मा ओली धेरै राजनीतिको चतुर खेलाडी पनि भन्छु कि म, उहाँले आफ्नै नाममा राख्नुहुन्छ जस्तो चाहिँ लाग्दैन कि, राख्यो भने अब के अरू होला, के होला, पार्टीको नाममा होला, के होला त्यो होइन, त्यो एउटा मलाई भन्न मन थियो होइन। अनि अब 72 लाग्यो 73 लाग्यो भनेपछि होइन सायद प्रधानमन्त्रीको रूपमा यो अब झन्डै नै लास्ट लास्टतिरै पुग्नु होला नि त। हुन त फेरि उहाँ तगडा हुनुहुन्छ केपी शर्मा ओली चाहिँ, अर्कोचोटि पनि होइन 84मा चुनाव जितेर फेरि होइन बहुमतका साथ प्रधानमन्त्री बन्न पनि बेर छैन, फेरि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
तर मैले भनेको छैन, अब एउटा इतिहास लेख्ने बेला छ कि, पहिला के के भयो अहिले के के भयो मतलब भएन कि, भविष्यमा पछि केपी शर्मा ओली जस्तै अहिले पनि मैले घर घरमा मान्छेहरूको कोही साथीहरूको जाँदा होइन राजाहरूको फोटो राखेको देख्छु कि म, वीरेन्द्र राजा, महेन्द्र राजा होइन, ज्ञानेन्द्र राजा पनि फोटो राखेको देख्छु होइन। नेताहरूको फोटो राख्ने दिन पनि आओस् क्या, त्यो चिज केपी शर्मा ओलीजीले नै सुरुवात गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। पार्टीका मान्छेले त राख्ला, पार्टी कार्यालयमा राख्ला, ऊ राख्ला होइन, आफ्नो ठाउँमा छैन। सर्वसाधारण जनताले पनि होइन हृदयबाट श्रद्धाका साथ होइन राख्ने चाहिँ केपी शर्मा ओलीजी बनोस् भन्ने चाहन्छु होइन। र अघि हामीले रवि लामिछानेको पनि कुरा गरिहाल्यौँ होइन, रवि लामिछानेलाई जसरी यो पेलेर इन्भेस्टिगेसन भइरहेछ नि, अरू भ्रष्टाचारले ल्याउनु पऱ्यो क्या। केपी शर्मा ओली जिन्दाबाद भनेर त्यत्तिकै जनताहरू पहिला केपी बा I love you भन्ने हुन्थ्यो नि, त्यो माहौल फेरि ल्याउनु पऱ्यो प्रधानमन्त्रीज्यू। किनभने रवि लामिछानेलाई ठिक छ, मैले अघि सुरुमा नि भने होइन, अरूले सभा जस्तो गर्थ्यो, हस्पिटल लगेर छोडिदिन्थ्यो, तर उहाँले एकदमै गहिरो रूपमा अनुसन्धान गर्न तिराउनु भएको छ। यो चिज एकदमै राम्रो केपी शर्मा ओलीजीको। तर अरू पनि ठुल्ठुला छ नि, ठुल्ठुला माछा भन्छ नि, माछा भन्ने कि गोही भन्ने कि डेन्जर सार्क भन्ने कि होइन, तिनीहरूलाई ल्याएर होइन चट्ट छिनाल्नु पऱ्यो क्या कानुनी रूपमा। फेरि
त्यसपछि भनिन्छ केपी ओली जिन्दाबाद।
फेरि आउँछ, किनभने त्यो 72 सालपछि हरेक उहाँहरूको पार्टीको मान्छेले भने होइन क्या त्यो बेला स्कुल पढ्ने विद्यार्थीहरूले भन्थ्यो केपी बा I love you भन्थ्यो, कलेज पढ्ने विद्यार्थीहरूले भन्थ्यो केपी बा I love you भन्थ्यो क्या। तर अहिले पछिल्लो समयमा अलिकति चेन्ज भएको छ नि त्यो कुरो, त्यो चिजलाई होइन फेरि म माथि ल्याउन अनुरोध गर्न चाहन्छु। किनभने अरू नेता जस्तो होइन, केपी शर्मा ओलीजीले सामाजिक सञ्जाल अरूले के भनिरहेछ, कसले के सुझाव दिइरहेछ, कसले आलोचना गरिरहेछ हेर्नुहुन्छ अरे क्या। त्यो कारणले मैले भनेको हो क्या। जस्तै मैले भनिहालेँ कुलमान घिसिङ यो एउटा लोड सेडिङबाट मुक्त गराइदियो, यदि लोड सेडिङबाट मुक्त गराइदियो भनेरमै छोड्नुपर्छ भन्ने होइन क्या, त्यो भ्रष्टाचार गरायो भने समाउनु पर्यो।
जस्तै बालेन शाहसँग उहाँको अलिकति टक्राउ परिरहेको हुन्छ होइन। बालेन शाहले काठमाडौँमा एउटा राम्रै काम गरिरहेछ, किनभने अरू हाम्रो देशको अरू मेयरभन्दा होइन बालेन शाहलाई गाह्रो छ, किनभने होइन अरू मेयरहरूले होइन आफ्नै एरियाको मान्छेहरूलाई सम्हाले पुग्छ क्या, तर काठमाडौँको मेयरलाई गाह्रो के छ भने होइन यहाँ त होइन 77 जिल्लाबाट मान्छे थुप्रै हुन्छन् होइन। बालेनले कति ल्याएर भोट ल्याएर जित्छ होला, त्यही 60-70 हजार होइन, तर उसले सम्हाल्न पर्ने कतिजनालाई छ, लाखौँलाई छ क्या। यहाँ त 60-70 लाखभन्दा बढी जनसङ्ख्या छ, 60-70 लाखजनाले यहाँ रोजगारको लागि अथवा के के को लागि यहाँ आइरहेको हुन्छ। उनीहरू सबले गरेको फोहोरदेखि लिएर होइन उनीहरूको हरेक चिज सरसुविधालाई ध्यानमा राख्नुपर्ने मेयर हो बालेन शाह। उहाँले होइन त्यही भएर त आफूले सकेसम्म काम गरिरहनु भएको छ होइन। त्यही भएर म सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई पनि होइन बालेन शाह त्यति त्यो सिँगौरी खेलिरहनु जरुरी छैन, किनभने केपी शर्मा ओली पनि धेरै माथिको मान्छे हो क्या। त्यो कारणले होइन मेरो सल्लाह सुझाव त्यही नै हो।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, नमस्ते। रवि लामिछानेजी चाहिँ एकदम फ्रीमा घुम्या घुमै हुनुहुन्छ होइन। उहाँको नि अब के हो, अब गल्ती गरेको छैन भने छुट्नु पऱ्यो, गल्ती गरेको छ भने होइन जानु पऱ्यो जेलमा। तर अहिले कहिले पोखराबाट बुटोल, बुटोलबाट अहिले काठमाडौँ, काठमाडौँबाट चितवन पनि लाँदैछ भने सुनेको छु, फेरि पोखरा जाने होला होइन। पुरा फन्को लाग छ, त्यो पैसा नि हाम्रै हो क्या, त्यही भएर मैले बोलेँ। किनभने प्रहरीहरूको भ्यानमा हालिने तेल पनि हाम्रै करबाट तिरेको पैसाले गइरहेको हुन्छ होइन। उहाँलाई दिएको खाना पनि हाम्रै पैसाबाट गइरहेको हो होइन। उहाँ घुमिरहनु भएको छ। त्यही हो, रवि लामिछाने क्लिन हुनुहुन्छ भने क्लिन भएर छुट्नुहोस्। यदि उहाँले भ्रष्टाचार गरेकै हो भने, ठगेकै हो भने होइन उहाँलाई कारवाही गर्ने माग गर्छु होइन। तर म चाहिँ के भन्छु भने रवि लामिछानेलाई मात्र टार्गेट नबनाऊ, अरू पनि ठुल्ठुला भ्रष्टाचारीहरूलाई होइन पक्राउ गर्नु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।